यसलाई त अब धेरै जसो त भरुवा खुर्सानी भन्छ हेर्नुहोस्, सिमला मिर्चा पनि भन्ने गर्छन् कोहीले चाहिँ, कोहीले भेडे खुर्सानी भन्छ। भेडे खुर्सानीमा बजार राम्रो छ, मार्केट राम्रो छ, उत्पादन गर्न सकेमा यसले चाहिँ होटल रेस्टुरेन्टहरूमा चाहिँ यो नभई नहुने चिज पनि भन्ने कुरा छ। यो इलामतिरको किसानहरू, भोजपुरतिरको किसानहरूले चाहिँ यो अकबरे खुर्सानीमा धेरै पैसा करोडौँ रुपियाँ कमाइसक्नुभयो उहाँका किसानहरूले। हामीले पनि केही गर्न सक्छौँ कि यहाँ उत्पादन गरेर चाहिँ केही पैसा कमाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यो बिउहरू मगाएर यहाँ ट्रायल गरिराखेका छौँ आफै। यो पनि तपाईँको राम्रै फल्या छ, फल्न त ट्रायल गरेको हो है। यसमा पनि त्यति धेरै रोगहरू देखा परेको छैन। अर्को साल यसलाई बढाउने विचार गरिराखेको छु।
के हो यो?
यो चाहिँ खास गरी यसले मार्केट लिने भनेको तिहारमा के, तिहारमा अचार बनाउँछन्, पकौडी बनाउँछन् होइन, गाउँहरूमा पनि। त्यही भएर पसलमा धेरै मात्रामा बढी त्यतिखेर बिक्री हुन्छ। त्यहाँ तिहारलाई टार्गेट गरेर लगाउने सोच गरेको
के खुर्सानी भन्छन् यसलाई?
है। यसलाई त अब धेरै जसो त भरुवा खुर्सानी भन्छ हेर्नुहोस् है, कोही अचार खाने खुर्सानी पनि भन्छन् कसैले, अब हाम्रो नेपाली भाषामा होइन, त्यही हो। बाँकेको लागि त हुन्छ यो हुन्छ, यो हुन्छ तपाईँको पिरो।
तपाईँको परीक्षणमै छ यो पनि।
यो पनि परीक्षणमा छ। दुईचोटि त पहिला लगाइसकेको।
कस्तो उत्पादन दिएको छ?
उत्पादन राम्रै दिएछ, बजार पनि राम्रो छ यसको है। जस्तो कि यो पसल, यो होटलहरूमा, रेस्टुरेन्टहरूमा यो बढी मात्रामा अचारहरू बनाउने होइन, अनि भरुवा पकौडी बनाएर बेच्नेमा चाहिँ यो धेरै जान्छ तपाईँको।
अनि कतिको महँगो सस्तो के लिन्छ, कसरी लिन्छन्?
महँगो चाहिँ अब यो तपाईँको यो तिहारतिर यो अगाडि चाहिँ लगभग तिहारको समयमा यो अलिक धेरै नै महँगो जान्छ तपाईँको है। यसको माग धेरै छ भनौँ त्यतिखेरको अवस्थामा।
माग अनुसार पुर्याउन सक्नु भएको छ?
गाह्रो छ, सकेको छैन। यो एउटा बुढामा 2 देखि 2.5-3 किलोसम्म फल्या छ अहिले हाम्रो रेकर्डमा। तर अब राम्रोसित यहाँको क्लाइमेटसित मिलाउन सक्यो र अनुपात भयो भने अलिक बढी पनि फल्न सक्छ होला जस्तो लाग्छ मेरो विचारमा। त्यही हो।
बाँकेमा यो सफल होला जस्तो छ।
हुन्छ, मैले पनि लगाएको हो पहिला, हुन्छ, सफल नहुने कुरा छैन है। अब यहाँको वातावरणसित मेल खाने हो, यो इन्डियाबाट आएको बिउ हो के अरे होइन, त्यही भएर अकबरे खुर्सानी हो यो है। तपाईँको यो अब के अरे मैले यो सुर्खेतबाट बिउ मगाएर यो परीक्षण गरेर राखेको छु, यहाँ हुन्छ कि हुन्न भनेर, कतिको सक्सेस हुन्छ भनेर अब लगाएको हो। लगाएको अहिले भदौको लास्टतिर लगाएको, अहिले फल आइसक्यो, फलिसकेको छ भनौँ। अब फल्ने क्रम जारी छ। अहिले यसमा त्यति साह्रो रोगहरू देखा परेको छैन, त्यही भएर पनि हेरिराखेको छु। अब यो यति सक्सेस भयो भने यसको चाहिँ हामीले अर्को सालदेखि बढाउने हिसाबमा छौँ। चुनौती भन्नाले पनि हामी किसानहरूले के सोच्यौँ भने तपाईँको, हामीले के सोच्यौँ भने तपाईँको अब यो इलामतिरको किसानहरू, भोजपुरतिरको किसानहरूले चाहिँ यो अकबरे खुर्सानीमा धेरै पैसा करोडौँ रुपियाँ कमाइसक्नुभयो उहाँका किसानहरूले। हामीले पनि केही गर्न सक्छौँ कि यहाँ उत्पादन गरेर चाहिँ केही पैसा कमाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यो बिउहरू मगाएर यहाँ ट्रायल गरिराखेका छौँ आफै। अब सरकारबाट त भएको छैन, हाम्रो निजी आफ्नै फर्ममा चाहिँ यो ट्रायल गरिराखेका छौँ। ट्रायल गरेर यो कतिको सक्सेस हुन्छ भन्ने कुरो, यहाँको गर्मी धेरै छ, यो अलिक चिसो ठाउँमा हुने, त्यस कारण चाहिँ यो सक्सेस हुन्छ भने हामीले पनि केही पैसा कमाउन सकिन्छ कि भन्ने हिसाबले यो गरिराखेका छौँ।
बाँकेमा अहिलेसम्म व्यावसायिक अकबरे कसैले लगाएकै छैन?
छैन, बाँकेमा छैन। माथिबाट पनि अब हाम्रो वैज्ञानिकहरूले के भन्नुहुन्छ भने यहाँको तापक्रम बढी भएको हुनाले तपाईँहरूले व्यवसाय गर्न सक्नुहुन्न भन्नुभएको छ। त्यही पनि हामी आफ्नै विचारले अलिअलि ट्रायल गरिराखेका छौँ।
पहिलोचोटि हो तपाईँ?
यो पहिलोचोटि भन्नाले दोस्रो तेस्रोचोटि हो, अहिले तेस्रोचोटिमा गइसक्यो। जातहरू छनौट यहाँको लागि गरिराखेका छौँ। अब जात दुई तिन किसिमका जातहरू रहेछन् है, त्यसमा पनि अब यिनी जातहरू चाहिँ कस्ता हुन्छन्, कति रोग सर्छ, उत्पादन कति हुन्छ, त्यो हेरेर मात्रै अगाडि व्यवसाय गर्ने हिसाब छ। नत्र भने सक्सेस भएन भने हामी गर्दैनौँ यसलाई।
तपाईँले दुई तिनचोटि भन्नुभयो, त्यो दुई तिनचोटिमा चाहिँ के के चाहिँ सिकियो त?
के सिक्यो भन्दाखेरि तपाईँको यसमा रोगहरू कति लाग्छ, भाइरसहरू, पातहरू खुम्चिने, किराहरूको कुन कुन किराहरूले अट्याक गर्छ र यहाँ तापक्रम बढ्दाखेरि यसको अवस्था के हुन्छ र चिसो बढ्दाखेरि के हुन्छ र यसले चाहिँ कुन अवस्थामा चाहिँ ठिकैको तापक्रममा चाहिँ बढी उत्पादन फलिराखेको छ कि धेरै गर्मी भएको बेलामा फलहरू फुलहरू झरिराखेको छ कि अनि धेरै चिसो भएको बेलामा पनि फुलहरू झर्ने क्रम छ कि फल्ने क्रम छ, त्यो कुराहरू हामीले यसको चाहिँ कलेक्सन गरिराखेका छौँ।
अब यो आफैले परीक्षण गरेर यो लगाउने प्रक्रियामा हुनुहुन्छ, यसको बजार राम्रै छ र?
हजुर, बजार त राम्रो छ, बजार त अब यसको त धेरै राम्रो नि, महँगो छ भनौँ है। अब तपाईँको केही नभएको 250-300 रुपियाँ होइन सम्म छ यसको चाहिँ मार्केट। त्यसकारण चाहिँ यो के अरे टिप्न पनि सजिलो, अनि यसको चाहिँ अचारमा पनि हाल्न सजिलो है, र सुकाउन पनि सजिलो होइन। अब अरू हामीले अलिकति यस्तो पनि विचार गरेको, इन्डियासित प्रतिस्पर्धा गर्दाखेरि इन्डियामा धेरै यतातिर इन्डियाको यो खालको खुर्सानी यतातिर नआउने, खालि लामो मात्रै पिरोवाला आउने, र यसले चाहिँ यहाँ बजार लिन सक्छ कि भन्ने सोच पनि गरेको हो। भेडे खुर्सानी भयो 10-15 वर्ष भइसक्यो यो लगाउन लागेको, राम्रै भइराखेको छ उत्पादन। अब बाँके जिल्लाको हकमा चाहिँ यो अलि चिसो ठाउँमा हुने भएको हुनाले यसलाई सिमला मिर्चा पनि भन्ने गर्छन्, कोहीले चाहिँ, कोहीले भेडे खुर्सानी भन्छ। भेडे खुर्सानीमा बजार राम्रो छ, मार्केट राम्रो छ, उत्पादन गर्न सकेमा यसले चाहिँ होटल रेस्टुरेन्टहरूमा चाहिँ यो नभई नहुने चिज पनि भन्ने कुरा छ। त्यसकारण चाहिँ यो चाहिँ राम्रै भइराखेको छ अहिलेसम्म त गरिराखेको छु, के अरे उत्पादन भइराखेको छ। मेरो लगभग लगभग एक कट्ठाको सवा कट्ठाको हाराहारीमा 1 लाखको भेडे खुर्सानी बेच्छु मैले।
यो कति महिने बाली हो दाइ?
यो 6 महिनासम्म 7 महिनासम्म जान्छ तपाईँको एकपटक लगायो भने।
एक कट्ठामा लगाउनु भएको छ?
अहिले त लगभग बढी नै छ एक कट्ठाभन्दा। पहिला पोहोर साल मैले एक कट्ठा लगाएको, परार साल पनि एक कट्ठामा 1 लाखको हाराहारीमा बेचियो।
उत्पादन राम्रै हुन्छ
राम्रै हुन्छ। मेरो भेडे खुर्सानीको एउटा फलको साइज लगभग 500 देखि 700 ग्रामसम्मको उत्पादन भइरहेको छ, त्यो छ। अनि त्यसको साथसाथै एउटा बोटमा हाम्रो केही नभएको 6-7 किलो 8 किलोसम्म उत्पादन भएको छ।
अहिले कति जति बोट रोप्नुमा
अहिले मेरो यहाँ 5000 बोट छ तपाईँको।
यसमा कसरी प्रवेश गर्नुभयो उसमा?
यो खेतीमा?
यो खेतीमा सिमला मिर्चा अब यहाँ नहुने भनेर पनि भनेको हो, गर्मीमा धेरै उत्पादन हुँदैन भन्ने कुरो। अनि चाहिँ यो हाम्रो नार्कोमा पनि हामीले वैज्ञानिक सरहरूसित सल्लाह सुझाव लियो, त्यसपछि त्यहाँ नार्कोमा उत्पादन गरेको पनि देखियो। अनि त्यसपछि त्यहाँबाट सल्लाह सुझाव पाएर मैले चाहिँ आफूले पनि लगाउने कोसिस गरेँ। अहिले पहिला त्यहाँ ओपी भेराइटीमा बिउ पाइन्थ्यो, त्यो बिउ पनि ल्याएर यहाँ लगाएको, उत्पादन राम्रो भयो। अनि चाहिँ उहाँ हाम्रो एकजना रामबहादुर वैज्ञानिक हुनुहुन्थ्यो कृषि, उहाँसित नार्कोको, अनि उहाँसित मैले सल्लाह सुझाव लिएर यो खेती सुरु गरेको हो। अनि उहाँले केही तरिकाहरू सिकाइदिनु भयो, यसो गर्दाखेरि यस्तो हुन्छ भनेर। अनि त्यसपछि गर्दाखेरि म चाहिँ अलि सफल पनि हुने, अनि बजार पनि राम्रो पाउने, बिक्री फटाफट हुने। पहिला गाउँघरमा अलिक खान जाने थिएन, अहिले त गाउँघरमा पनि यसको माग बढी भइराखेको छ। उत्पादन गरेपछि तरकारी मिठो हुँदो रहेछ, खाना राम्रो हुँदो रहेछ भनेर। त्यस कारण चाहिँ अहिले चाहिँ धेरै नै राम्रो मार्केट छ यसको है, मार्केट पनि छ, त्यसको साथसाथै बजार पनि राम्रो छ। यसको चाहिँ तपाईँको धेरै तल भनेको एकदमै तल आयो भने 3-4 हजार रुपियाँ क्विन्टल हो है, नत्र त तपाईँको 10,000 रुपियाँ क्विन्टलसम्म जान्छ यो।
यो चिसोमा हुने चिज कसरी चाहिँ सम्भव भयो त?
तपाईँको। यो चाहिँ चिसो र तापक्रम मिलाउनको लागि म्यानेजमेन्ट गरेको हो। कस्तो म्यानेजमेन्ट गरियो भन्दाखेरि तपाईँको यता आएर हामीले साउनको लास्ट अथवा भदौको पहिलो हप्तामा हामीले यसको ब्याड राख्छौँ। ब्याड राखिसकेपछि ठ्याक्कै भदौको लास्ट अथवा असोजको 15-20सम्म हामीले यसलाई लगाइहाल्छौँ। लगाउँदाखेरि यता असोजदेखि यता ताप, कार्तिकदेखि यता त तापक्रम झर्छ। अब यो अहिले फुल फुल्ने बेलामा फल्ने बेलामा चाहिँ चिसो आइसक्यो। हामीले त त्यसरी म्यानेजमेन्ट गरेका छौँ नि त, यो चिसो ठाउँमा भएको हुनाले। अब यो चिसोभरि त यो चिसैभरि फलिरहन्छ, यसलाई चाहिँ कुनै विषादी पनि हाल्नु परेन, केही पनि गर्नु परेन है। यस्तो चिज छ यो। अहिले सुरु सुरुमा हामीले अब किराहरूबाट अहिले तापक्रम भएको बढी भएको हुनाले किराबाट बचाउनु पर्छ। चुसा किराबाट बचाउन सकेन भने धेरै भाइरस भइहाल्छ फेरि। यो कुरा त एकदमै जरुरी छ, यसको ध्यान दिनुपर्ने कुरा, जसमा कि थ्रिप्स भन्छ, व्हाइट फ्लाई भन्छ, यस्ता किराहरूबाट यसलाई एकदम बचाउन जरुरी छ। त्यो बचाउन सक्नु भएन भने यसको पातहरू सब भाइरस हुन्छ अनि बिग्रिन्छ, फल पनि बिग्रिन्छ, उत्पादन आउँदैन। अनि यतातिर अब यता आएर हाम्रो मङ्सिरदेखि उता तपाईँको चिसो बढी आइसकेपछि पुस माघसम्म हाम्रो कुनै विषादी राख्नै पर्दैन, चिसोमा आफै उत्पादन भइरहेको छ है। बढी चिसो भएर धेरै शीतलहर चलेर कहीँ चाहिँ तपाईँको फलहरू कुहिने, ढुसी बढी आएर पानी बढी भएर त्यो अवस्थामा चाहिँ ढुसीको विषादी राख्नु पर्ला, नत्र भने पर्दैन। हामीले धेरै जसो विषादी नै राख्दैनौँ हेर्नुहोस्। अब त्यसपछि उता गएर यसैलाई पनि फलाउन सकिन्छ फागुन चैतमा तापक्रम बढेपछि। तर के हुन्छ भने यहाँको तापक्रम अब उता वैशाख जेठतिर गएर 40भन्दा माथि पुग्यो भने चाहिँ यो सबै पाकेर खत्तम हुन्छ। त्यही भएर हामीले उता धेरै फलाउने कोसिस गर्दैनौँ, त्यही हो।